अमेरिकी सरकारलाई ठेगाना परिवर्तनबारे जानकारी नदिने गैर नागरिकलाई आपराधिक दण्ड दिइने अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले चेतावनी दिएको छ। ठेगाना परिवर्तनबारे जानकारी नदिनेलाई $200सम्म जरिवाना वा 30 दिनसम्म जेल सजाय वा दुवै सजाय हुने कानून विद्यमान रहे पनि यो कानून कार्यान्वयनमा भने थिएन। अब भने डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले यो कानून कार्यान्वयन गर्ने चेतावनी दिएको छ। अमेरिकामा प्राय सबैजसो गैर नागरिकहरूले आफ्नो ठेगाना परिवर्तन गरेको खण्डमा त्यसको जानकारी अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीलाई दिनुपर्छ। USCIS मार्फत जानकारी दिनुपर्नेहरूलाई USCISले ठेगाना परिवर्तन गर्ने नयाँ Enterprise Change of Address Self Service tool लागू गरेको छ। यो टुल मार्फत पेन्डिङ एप्लिकेसन, पिटिसन वा अनुरोधहरू भएका सेवाग्राहीहरूले USCISमा आफ्नो ठेगाना सजिलै अद्यावधि गर्न सक्छन्। सेवाग्राहीहरूले यो टुल मार्फत ठेगाना अद्यावधि गर्न प्रक्रियाको गति र दक्षतामा उल्लेखनीय सुधार अनुभव गर्न सक्छन्। यो टुल मार्फत USCISमा अनलाइन एकाउन्ट भएका धेरैजसो व्यक्तिहरूले आफ्नो पत्र आउने र भौतिक ठेगाना USCIS सँग पेन्डिङ एप्लिकेसन, पिटिसन वा अनुरोधहरूको लागि एकै ठाउँमा अपडेट गर्न सक्छन् भने धेरै ठाउँहरूमा ठेगाना अद्यावधि गर्नुपर्ने आवश्यकता हटेको छ। उनीहरूले अब AR-11 नामको कागजी फारम भर्नुपर्ने, USCIS को सम्पर्क केन्द्रमा फोन गर्नुपर्ने वा USCIS को फिल्ड अफिसमा जानुपर्ने वा एसाइलम अफिसमा जानुपर्ने बाध्यता पनि हटेको छ। यो टुलले केही अपवाद बाहेक लगभग सबै प्रकारका फारमको लागि स्वचालित रूपमा ठेगाना परिवर्तनहरू स्वचालित गर्छ। कुनै पनि विचाराधीन आवेदन, याचिका वा अनुरोधहरू नभएका प्रवासीहरूले पनि बसाइसराई गरेमा USCISलाई सूचित गर्नुपर्ने आवश्यकता पूरा गर्न यो टुल प्रयोग गर्न सक्छन्। कुनै व्यक्तिको पेन्डिङ केस अनलाइन वा हुलाक मार्फत जसरी पेश गरेको भए तापनि USCIS को अनलाइन खाता मार्फत वा यो टुलमा पहुँच गर्न सकिन्छ। TU लगायतका भिसा अन्तर्गत पेन्डिङमा स्वीकृत आवेदन भएकाहरूले भने यो टुल अहिलेका लागि प्रयोग गर्न सक्दैनन्। यो टुल प्रयोग गर्न व्यक्तिहरूलाई USCISमा अनलाइन एकाउन्ट चाहिन्छ। उनीहरूको नाम, जन्ममिति र नयाँ भौतिक र पत्राचार ठेगानाहरू प्रविष्ट गर्नुपर्छ। व्यक्तिहरूलाई उनीहरूको विचाराधीन आवेदन, याचिका वा अनुरोधको बारेमा जानकारी समावेश गर्न पनि प्रोत्साहित गरिन्छ। USCISमा ठेगाना परिवर्तनका लागि कागजी रूपमा फर्म AR-11 को पनि प्रयोग गर्न सकिन्छ। यदि तपाईँको USCISमा अनलाइन एकाउन्ट छ भने अनलाइनमा ठेगाना परिवर्तन गर्न सकिन्छ। यदि छैन भने हुलाक मार्फत पठाउन सकिन्छ। यदि तपाईँ घरेलु हिंसा, मानव तस्करी वा अन्य कुनै अपराधको शिकार हुनुभएको छ र तपाईँको आवेदन USCISमा पेन्डिङ अवस्थामा छ भने तपाईँले ठेगाना परिवर्तनका लागि फर्म AR-11 भरेर भर्मान्ट सर्भिस सेन्टरको ठेगानामा पठाउनुपर्छ। त्यस्तै I-751 को वेभर आवेदन दिएकाहरूले AR-11 भरेर आफ्नो आवेदन जहाँ छ त्यहीको सर्भिस सेन्टरमा पठाउनुपर्छ। यदि कुनै अमेरिकी नागरिकको कुनै पनि प्रकारको पारिवारिक वा अन्य आवेदन USCISमा पेन्डिङ अवस्थामा छ भने उनीहरूले पनि अनिवार्य ठेगाना परिवर्तन गर्नुपर्छ। त्यस्तै अमेरिकी नागरिकले कसैलाई स्पोन्सर गरेको छ भने I-865 form भरेर ठेगाना परिवर्तन गरेको 30 दिनभित्र USCISमा जानकारी गराउनुपर्छ। कानून अनुसार अमेरिकी नागरिक बाहेक अरू व्यक्तिले ठेगाना परिवर्तन गरेको 10 दिनभित्र USCISमा जानकारी गराउनुपर्छ। ग्रीन कार्ड वाहकले अनलाइन मार्फत नै ठेगाना परिवर्तन गरेको जानकारी गराउन सक्छन्। 30 दिनभन्दा कम समय अमेरिकाभित्र गैर आप्रवासी भिसामा आउनेहरूले भने आफ्नो ठेगाना परिवर्तनबारे जानकारी गराउनु पर्दैन। यदि कुनै ग्रीन कार्ड वाहकले जानाजान ठेगाना परिवर्तनको जानकारी USCISमा नगरेको खण्डमा $200 जरिवाना र 30 दिनसम्म कैद सजाय हुन सक्ने कानूनी प्रावधान छ। ग्रीन कार्ड वाहकले आफूले ठेगाना परिवर्तनबारे जानकारी गराउन नसक्नुको तार्किक कारण पेश गर्न नसकेमा वा जानाजान ठेगाना परिवर्तनबारे जानकारी नगराएको प्रमाणित गर्न नसकेमा देश निकालासम्म हुन सक्ने कानूनी प्रावधान छ। तर व्यवहारिक रूपमा भने ठेगाना परिवर्तन नगरेकै कारण देश निकालासम्मको सजाय गर्न अमेरिकी अधिकारीहरू इच्छुक देखिएको खासै रेकर्ड छैन। तर अब यो नियम कार्यान्वयन गर्ने डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले चेतावनी दिएको छ।